मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो। यहाँ जबरजस्ती हत्या गरेर मेरो बच्चाको।
हामीले घर लान नदिएको कि यिनीहरूले।
जन्मेको फोटो यही हो, जन्मेको फोटो यिनीहरूको दुईजना यस्तै जन्मे हो।
जानी जानी मारेको के? हामीले दुध पठाउँदा पनि खान दिन्न।
मेरो बाबुलाई के भएको थियो नि?
नर्मल बच्चालाई।
मेरो बाबुलाई के भएको थियो भन्नु पर्यो नि?
बाबुलाई के भएको थियो त्यति त भनिदियोस्।
तपाईँको सुई हान्नु चाहिँ मान्छे मार्न पाइन्छ त्यतिकै, अर्को बच्चालाई सिरिन्ज दिएर।
अपराधी राति गएर आफै तर्सिन्छ कि यो। अब मैले हत्या गरेर आएँ भने थाहा होला नि यो हत्यारालाई, यो चस्मेलाई।
हत्या कतिको गरिसक्यो।
त्यो नर्सको हो, त्यो नर्सहरूलाई पनि झिक्नुपर्छ है तपाईँहरूले।
त्यो नर्सहरूलाई पनि झिक्नुपर्छ।
त्यो सबैको इन्भेस्टिगेट हुन्छ त्यसमा, सबैलाई हुन्छ।
हिजो राति बच्चालाई डिस्ट्रेस, यो मुटुको चाल धेरै भएको 180 190 पुगेको कारणले गर्दा हामीले फेरि एकचोटि परीक्षण गऱ्यौँ। हो, हिजो परीक्षण गर्दाखेरि चाहिँ प्लेटलेट काउन्ट अस्ति 1,90,000बाट 81 खसेर तपाईँलाई 25,000मा झरेको छ। 25,000मा झर्दाखेरि चाहिँ हिजो 9:20 हामीले PRP भन्ने रगत चढाउन सुरु गरेको छौँ। अनि बुवाले मलाई कल पनि गर्नुभएको थियो। बुवाले कल गर्दाखेरि एक दुईचोटि सुरुवातमा चाहिँ फोन उठेन हजुर मेरो, मैले उठाउन खोज्दा पनि उठेन। अनि चौथो कि पाँचौँचोटि उहाँले फोन गर्नु हुँदाखेरि मैले फोन उठाएँ, रगत चढाइराखेको छ भनेर मैले उहाँलाई जानकारी गरेँ। तर कम्युनिकेसन राम्ररी हुन पाएन, टावर राम्रो थिएन त्यति बेला। उहाँले सबै कुरा सुन्नु भएन जस्तो मलाई लाग्छ।
तपाईँलाई फोन गरेँ, तपाईँले मलाई 25,000 प्लेट छ नि भन्नु भएन, बच्चालाई
चारचोटि कि पाँचचोटि कल आएको छ।
तपाईँहरूले गलत औषधि युज गरेर नत्र भने मेरो बाबुलाई त्यत्रो दिन समस्या नहुने। हिजो 81 1,90,000 तपाईँ अहिले हुनु फेरि तुरुन्तै 15,000
होइन, हिजो होइन, अस्ति नैको हिजो 25,000।
25,000 सुन्नु न, हामीलाई डाइरेक्ट तपाईँले बिहान बाबुको
म रिपोर्टै देखाउन तयार छु।
रिपोर्ट तपाईँले
राति 9:20 रगत चढाइएको।
बाबुको प्लेट्स तपाईँले 25,000मा अनि तपाईँले भन्नु भने तपाईँ झुट नबोल्नु है।
मैले भनेको छु उहाँलाई फोनमा, मैले उहाँलाई फोनमै भनेको छु। म आफ्नो लाइसेन्स सबै खारेज गरेर जेल बस्न तयार छु, जेल बस्नै तयार छु। तर यदि मेरो गल्ती छैन भने न्याय पाउनुपर्छ।
तपाईँ न्याय पाउनुहुन्छ, मेरो बच्चा फिर्ता दिन सक्नु, तर तपाईँले न्याय पाउनुहुन्छ।
यहाँ प्रत्यक्ष हुनुहुन्छ नि, 500 एमजीको औषधि किनेर ल्याउने मान्छे यहाँ प्रत्यक्ष हुनुहुन्छ।
बिहान म यो फर्स्टमा के भन्छ अरे 5 कि 5:15मा गएर लिएर आएको एन्टिबायोटिक दुईवटा सिसी दिएको थियो 500 mg। मैले अझै त्यो फार्मेसीको केटीलाई के हो यो, के को लागि भन्दाखेरि यो ब्याक्टेरिया त्यो इन्फेक्सन के के को भन्यो। अनि फेरि उहाँले फोन गरेर अन टप त्यसमा अर्कै एउटा दबाई एड गर्नुभएको थियो, त्यो चाहिँ त्यहाँ पेपरमा लेखेको थिएन। अनि उसले आफैले टाइप गरेर दियो। बिलमा बिल चाहिँ दिएन।
हामीले भ्यान
सुई लगाएर कुन चाहिँ औषधि हाल्यो थाहा छैन। हाम्रो बच्चा त्यहीँ तल छ अहिले भर्खर बच्चा यो संसारमा नभएको
4 घन्टामासम्म नि उनीहरूले आइस नदिएका के, अनि भित्र पनि आइस, त्यो आइसमा राख्नुपर्छ नि एकचोटि नभनेका। जब हामीले जबरजस्ती गरेर आइस गऱ्यौँ, त्यो भित्र लाँदा पनि यो पुलिसहरूले तिनीहरूको पुच्छरहरू हामीलाई भित्र जान नदिएको, बच्चा बोकेर, बच्चा साह्रो र निलो भइसक्यो।
आइस चाहिँ बाहिर राखेर पुलिसहरूले चाहिँ
देशहरू हाम्रो विरुद्धमा देखिनुभएको छ। हामी त एउटा पीडित हो, हाम्रो त बच्चा यो संसारमा छैन। हामीलाई त डक्टर भेटौँ, हामीलाई त मृत्युको कारण चाहियो नि त। हाम्रो बच्चा किन मऱ्यो त नि? हाम्रो बच्चालाई कुनै रोग थियो भने भन्नु पर्थ्यो, पहिले त्यही दिन भन्नु पर्थ्यो, तिम्रो बाबुलाई यो रोग छ, ब्लडमा यो देखिया छ, तिमी लैजाऊ अन्त। मेरो बाबुलाई यिनीहरूले भेन्टिलेटर हाल्छ भने डर लागेर मैले टिचिङमा गएर कुरा 2 दिन कुरेर मैले बेड पाएर बल्ल मैले त्यहाँ सारिहालेँ। अर्को बाबुलाई वार्डमा भने सार्नु पऱ्यो टिचिङमा, उसलाई अक्सिजन लागेन केही छैन, ठिक छ, खेलिरहेको छ। दुध खान दिएको छैन खेलिरहेको बच्चालाई। जब टिचिङमा लिएको बच्चालाई त्यति धेरै गाह्रो भयो बच्चालाई चाहिँ अहिले दुध खान दिइरहेको छ टिचिङमा। तर यहाँ चाहिँ उसलाई दुध पनि खान नदिने। अनि यहाँ मेरो एकजना नर्ससँग हल्का डिस्कस पनि गरेको थियो। त्यो डिस्कस परेको भोलिपल्टदेखिबाट मेरो बच्चालाई भर्ना गर्नुपर्छ मात्रै भन्ने, अनि मेरो बच्चा लिएर जाने सास फेर्न रोक्यो, इप्निया भयो,
सास फेर्न छोड्यो रे, डिस्चार्ज पनि गर्न नदिने।
अनि अहिले यिनीहरू मुख लुकाएर भागे, तपाईँहरूको अगाडि भागेको थिएन, यिनीहरूले गल्ती नगरी भाग्छ। कानुन कुन हिसाबमा छ, जस्तो हामीले जाहेरी लिँदा जाहेरी लिन मान्दैन भन्ने खालको कुरा गर्नु हिसाबले मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ। हत्या त हत्या हो, जुनसुकै तपाईँले गर्ने यो हत्याको जिम्मेवार चाहिँ कसले लिने? हामीलाई न्याय चाहिन्छ। हाम्रो ट्विन्स छ, ट्विन्स 1 ट्विन्स 2 होइन, दुईवटा बेबी थियो, एउटा बेबी बिरामी थियो, बिरामी बेबीलाई हामीले सार्यौँ। एउटा बेबीलाई अस्ति नै डिस्चार्ज दिएको थियो, फेरि तपाईँको एप्निया देखिएको छ, एक दुई दिन राख्नु नि त भनेर हामीले राखेको थियौँ। हिजो हामीले सेकेन्ड बेबीलाई भेन्टिलेटर हाल्छु भने चाहिँ हामीले लिएर गइहाल्यौँ टिचिङ। हामीले अस्ति बेड खोजिरहेको थियौँ, बेड पायौँ, हामी टिचिङलाई अर्को बेबीलाई वार्ड भने सार्ने भन्ने हाम्रो प्लान थियो, किनभने अक्सिजन लागेन केही छैन, बेबी खेलिरह, यिनीहरू यहाँ दुध पनि खान नदिने, अब त्यहाँभित्र छिर्न दिँदैन अरूलाई, म र ऊ जाने, ऊ पनि हल्का बिरामी जस्तो, मैले कति बुझ्छु र धेरै कुरा त बुझ्दैन हामीले नि, भित्र गएर हामीले भेट्न दिँदैन, बच्चाको कुरा हामीलाई थाहा हुन्न। अब हिटमा राखेको तपाईँ बच्चालाई भन्छ त्यो।
भनौँ न जन्डिस हट्छ, ठिकै छ, 1-2 दिन बस्छ भने हामीले सोच्थ्यो। हिजो हामीले सार्ने आज सार्ने भनेको आज हाम्रो बच्चा छैन बिहान।
डेलिभरी नै यही हस्पिटलमा
यही हस्पिटल डेलिभरी गरेँ हामीले।
जचाउनेदेखि डेलिभरीदेखि
सुरुदेखिको डेलिभरी रिपोर्ट पनि पुरै राम्रो छ। आमाको बच्चा जुन यिनीहरूले प्लेट्स कम छ भने, प्लेट्स कम छ भने 2,08,000 मेरो बाबुको जुन बाबुको छ, उनीहरूले लास्टमा मलाई 20,000 पुग्यो तपाईँ बाबु भने त्यो सिपिआर ऊ देखाएको छैन मलाई, प्लेट्सको रिपोर्ट मलाई चाहियो नि त, मलाई त्यो रिपोर्ट पनि देखाएको छैन। अनि अर्को बाबुको 28,000 होइन, त्यो पनि देखाएको छैन, 27,000। मलाई त्यो रिपोर्ट हामीलाई दिएन। हिजो हामी डिस्चार्ज गरेर लाँदा त्यो रिपोर्ट दिएन।
रिपोर्ट मागेको भोलि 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 भनेर रिपोर्ट आएन। अनि हिजो बेलुका एक्कासी रिपोर्ट आयो, तपाईँको छोराको ब्लड यस्तो भएको छ, 10:15 10:30 त्यस्तैमा यस्तो भएको छ, तपाईँको छोरालाई ब्लड चढाउनु पर्ने भयो अरे होइन। ल ठिकै छ, ब्लड चढायो। अनि त्यसपछि बिहान एकचोटि 4-5 बजीतिर तपाईँको छोरालाई प्लेट्स आयो अरे, प्लेट्स कम भयो अरे, 81 15,000मा आयो अरे कि प्लेट्स। रिपोर्ट भने हामीलाई पनि थाहा छैन कतिखेर दियो।
15,000 81 आयो, त्यो चाहिँ थाहा छैन।
81 15,000मा प्लेट्स आयो।
यो बाबुको चेकअप गराएन भने पहिलाको बाबुको चाहिँ 27,000 र 20,000मा आयो होइन, जुन हामीले टिचिङमा राख्यौँ। यो बाबुको कुनै पनि दिन ब्लड चेक गरेर प्लेट्स यति आएन, खबर आएको थिएन, जुन रिपोर्ट मसँग छ अहिले होइन, अहिले म तपाईँहरूलाई पठाइदिन्छु। त्यसमा प्लेट्सहरूको कमी यो बाबुको जुन बाबु आज हामीसँग छैन, उसको चाहिँ प्लेट्सको कमी काहीँ पनि देखाएको छैन। यिनीहरूले आज राति 3 बजे 4 बजे चाहिँ कुन चाहिँ ल्याबमा गएर रिपोर्ट बनायो यिनीहरूले, हुन त अब यिनीहरूसँगै थियो त्यति बेला भनौँ न बाबु, यिनीहरूले कुन चाहिँ रिपोर्ट बनायो, यिनीहरूले राति कुन चाहिँ औषधि हाल्थे त्यो बचाउनुलाई डक्टर राति नै आयो कुदेर,
खेलिरहेको बाबु हामीले घर लानु लान नदिएको,
3 बजे नि डक्टर आएको अरे।
3 बजे नै राति डक्टर कुदेर आयो। किनभने खेलिरहेको बच्चा हामी ढुक्क छौँ त, हाम्रो अर्को बच्चा बिरामी छन्, हामी उहाँ कुरेर बसिरहेको छौँ, यता एकजना दिदी रहेको छौँ, कुरेर ढुक्क छौँ, अब बाबुलाई केही हुँदैन त, बाबु नि ठिक छ, यता बाबु पनि राम्रो भइहाल्छ नि सोचेर बस्यौँ। लास्टमा यहाँनिर यिनीहरूले हाम्रो बच्चालाई अर्कै औषधि चढाएर उसलाई बिहान हामी आउँदाखेरि उसको भनौँ न स्टेज सिद्धिसकेको थियो, त्यही पनि जबरजस्ती बचाउनु खोजे जस्तो
सिपिआर
कति बेरसम्म गऱ्यो कि फेरि
मात्र गरेर बसिरहेको थियो, मात्र गरेर बसिरहेको थियो यिनीहरूले।
2 घन्टासम्म सिपिआर गर्छ त
बच्चालाई त्यत्रो बेर गर्छ।
हाम्रो यहाँ डक्टर प्रयासले जे जे भन्यो हामी त्यति फलो गरेको थियौँ। डक्टर प्रयास भन्ने हुनुहुन्छ, प्रयास कक्षपति, अनि त्यसपछि त्यहाँको एउटा नर्स हुनुहुन्छ, एकजना नर्स त्यहीभित्रको एकजना लेडिज नर्स हुनुहुन्थ्यो, म जस्तो कोही छैन भन्ने खालको तरिकाले उहाँले अस्ति मलाई गाली पनि गर्नुभयो एक दिन, बच्चा मेरो मलाई माया हुन्छ नि, उहाँहरूलाई माया हुने त मेरो बच्चा मार्दैन थियो होला। अनि त्यसपछिबाट गएर अर्को हाम्रो एकजना डक्टर हुनु बाबु, उहाँ बाबुको कुरा जहिले नि बच्चाको इन्टरनल ब्लिडिङ हुनसक्छ, कुन बच्चाको भन्दा जुन बच्चालाई हामी टिचिङ लगायौँ, यो बच्चाको कुरामा कुनै दिन पनि यो कुराहरू आएको छैन।
बाबु
तर मेरो बच्चाको हिजोको दिनमा कि यिनीहरूलाई धेरै दिन राखेर हाम्रो एनआइसियु चलाउनु परेको थियो, हुन्छ नि त प्राइभेट हस्पिटलको चलिराखेन हस्पिटल, एनआइसियु चलाउनुको लागि होला मेरो बच्चालाई कुनै कुनै औषधि यिनीहरूले युज गर्ने।
यो बच्चाको टपिकमा कुरै भएको छैन क्या।
बरु जन्डिसै छ देखा छ भनेर राखे नि फरक पर्थेन कि।
मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो, यिनीहरू जबरजस्ती हत्या गरेर मेरो बच्चाको। हाम्रो बच्चालाई त्यस्तो
4 घन्टासम्म आइस पनि नदिने भने कस्तो हस्पिटल भन्नु न।
यिनीहरू माथि बोलाएर हामीलाई
तपाईँहरूको बेहोरा राम्रो छैन आइस दिनलाई रे। अब त्यो हुन्छ, त्यो भन्यो बेहोरा तपाईँहरूको राम्रो छैन त्यो यसको कि यसको बुढीले भन्यो, अब कसले भन्यो।
त्यसै भने हो यही उसले मार्किङ कपाल सपाल जल्न सल्न
अनि मैले तल गएर बच्चा दिनु भने किन त तपाईँहरूले मलाई एकचोटि नै आइसमा राख्नुपर्छ बच्चा नभने भने यसरी
बच्चा जन्मिँदाखेरि
अहिले तपाईँहरूसँग प्रशासन पनि कुरा गर्न मानिराख्नु भएको छैन।
प्रशासन त पुरै उहाँको पुरै बडीगार्ड भएर हिँड्नु भयो।
हेर्नु नि त, अघि देख्नु भएन।
कति भन्यो डेसी साहबले, डेसी जस्तो पदमा बसेपछि उहाँले आफ्नो अवधा ख्याल गरेर पीडितको पक्षमा बस्ने कि पीडकको पक्षमा बस्ने उहाँले ख्याल गर्नुपर्छ। बच्चालाई कहाँ उहाँलाई भनिरहेको छ भने डेसी साहबले यति
यो डिएसपी नै उडाइदिनु पर्ने कि
कति रोएको के
धेरै प्रहरी ल्याउनु भयो कि मानव यहाँ कुनै ठुलो दङ्गा भइरहेछ, यहाँ ठुलो आन्दोलन भइरहेछ भनेर।
आइसको लागि नि हामी कति रोएर गुहार मागे होइन, कसै मतलबै होइन के। अनि उनीहरू चाहिँ यहाँ माथि बसिरहेको के, उनीहरू माथि बसेर तल झरे पनि छैन होइन, पुरै भिआइपी जस्तो उनीहरूलाई चाहिँ पुरै
अहिले मेरो छोराले
त्यो फोटो देखाउनु बाबुको,
सेक्युरिटी दिएर राखेछ होइन।
देखाइसक्यो,
अनि जस्तो अस्ति म आउँदाखेरि डिस्चार्ज गर्ने भनेर त्यो बाबुलाई डिस्चार्ज गर्ने भनेर लिन आएको दिन हामी के अरे भाउजूलाई डिस्चार्ज गऱ्यो, बाबुलाई केही नभएको, बाबुलाई 3जना नर्सले घेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जानु, भाउजू तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिराख भनेपछि भाउजू जाँदाखेरि त्यो बच्चालाई तपाईँको बच्चालाई सास फेर्न गाह्रो भयो भने त्यत्तिकै सिरानी
ए बाबु हाम्रो, ए हाम्रो बाबु, उसलाई कुनै पनि समस्या छैन, उसलाई कुनै पनि समस्या छैन। तपाईँहरूलाई रिपोर्ट पठाइदिन्छु। उसलाई 81 रातको 3 बजे 15,000 प्लेट्स कसरी पुग्यो? 15,000 प्लेट्स पुग्नु पर्ने कारण के छ? जब उसको दाइलाई हामीले यहाँबाट सारिसकेका थियौँ, उसलाई चाहिँ 81 तपाईँको प्लेट कम भयो।
जुन चाहिँ नर्मल बच्चा त्यही बच्चालाई चाहिँ तिनीहरूले झन् के के औषधि ओभरडोज औषधिहरू दिदी
अर्को बच्चालाई सर्भाइभ गर्न गाह्रो थियो यहाँ, उसलाई चाहिँ यस्तो गर्यो कि यिनीहरूले कुन चाहिँ औषधि मेडिसिन दिएर यिनीहरूले गर्यो।
हामीले घर लान खोज्दा नि हामीलाई नदिएको कि यिनीहरूले।
जन्मेको फोटो यही हो, जन्मेको फोटो यही यिनीहरूको, दुईजना यस्तै जन्मे हो।
यस्तो हेल्दी जन्मेछ कि फेरि क्रिटिकल कन्डिसन भयो नि लौ भन्नु, क्रिटिकल रहेछ भन्नु।
अब प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भन्ने कुरा, अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले। तपाईँ अहिले भर्खर हामी बच्चा कहाँ कहाँ बोकेर बसेको छौँ, उनीहरूलाई कुनै लाज सरम छैन, कुनै पनि मान्छे आउने हामी।
त्यो हामीले हाम्रो बच्चा भयो डेथ भइसक्यो बच्चालाई काखमा लिएर बसिरहेको होइन, हामीले आइस खोजिरहेको कसैलाई मतलब छैन कि, प्रशासन पनि आइसकेको छ होइन, हस्पिटलको त झन् कसैलाई पनि मतलब छैन कि,
कोही एउटा आएको होइन कि।
प्रहरीहरू त कतिखेर बडीगार्ड बस्ने, अनि उहाँहरूको यहाँको मुस्तनहरू ल्याउनु भएको छ, 20-30 जना ल्याएर राखेका छन्।
अनि उनीहरूलाई के मतलब भन्ने केही पनि देखेको छैन कि।
हामीले केही गर्छ कि उल्टो गेटमा छन्।
गुन्डाहरू लिएर छन्, बाटो छेकेछन्।
अहिले पनि अहिले देखिहाल्नु तपाईँहरूले देख्नु भने है, यहाँ दुईजना ढोका
अझै हजुरहरूलाई पनि छिर्न नदिएको हो किन? मैले नै यहाँसम्म लिएर आएको हो किन? उहाँहरूले त्यतिसम्म छेक्नु भएको छ कि हाम्रो पक्षमा आउनेहरूलाई चाहिँ उहाँहरू रोक्नु भएको छ कि?
हाम्रो सुरुदेखिको रिपोर्ट पनि राम्रो छ, उसको रिपोर्ट पनि राम्रो छ एकदम।
त्यसो गरेर त हुँदैन नि त।
बेबीको जुन बेबीलाई जुन अर्को बेबी तपाईँ टिचिङमा पनि भेट्न सक्नुहुन्छ, टिचिङमा त्यो बच्चालाई हिजो हामीले यो नाइटोमा उनीहरूले त्यति राखेको छ, बच्चाको पाइपबाट रगत निस्किरहेको थियो। यहाँ उनीहरू पुऱ्याउँदाखेरि उनीहरूले त्यो टाँस्ने त्यहाँ टाँका लाउनु पर्ने हो केही पनि थिएन। त्यहाँबाट जस्तो बच्चा ब्लडको धन्य उहाँ पनि ऊ एक्सिडेन्ट भइसकेको थियो एउटा। यिनीहरूलाई मतलब रहन्छ केही कुरा पनि
पीडितको कुरा प्रहरीले पनि सुनेन।
सुनेन,
सुनेन।
सुनेन के, सुनेन।
हाम्रो कुरा त केही पनि सुनेन। हामीलाई
हाम्रो कुरा
अहिले भर्खरै हजुरहरू
आहा
सुनेकै छैन आदिनको।
यहाँ हुँदा हुँदै यहाँ भइरहेको मान्छेलाई 10 मिनट भनेर पठाएको देख्नुभयो नि होइन? न्यायको लागि आएको भए यो हुन्छ? प्रहरीले हाम्रो लागि खोइ त केही पनि गर्यो त?
हामीले अब डेस्क साहबको नाम चाहिँ एबी थापा भनेर नाम चाहिँ देख्यौँ, तर उहाँ अब थापा हुनुहुन्छ कि यो हस्पिटलको कुनै एजेन्ट हुन्छ हामीले चिन्न सकेनौँ। हामीले डेस्क साहबलाई, हामी डेस्क साहबलाई एजेन्टको रूपमा मात्रै देख्यौँ।
तपाईँहरूको प्रशासनसँग माग चाहिँ के हुन्छ?
हामीलाई माग भनेको जस्तो मान्छेले हत्या गर्दाखेरि कानुनले सजाय पाउनुहुन्छ, तर डाक्टरले योजनाबद्ध रूपमा हत्या गर्यो भने कानुन छ कि छैन? यो देशको कानुनले डाक्टरले योजनाबद्ध तरिकाले कुनै डाक्टर सिरियल किलर निस्केला, त्यसको लागि के कानुन बन्ने त नि? मेरो बच्चा मारे जस्तो अर्को 10 जना बच्चा मार्ला, त्यसलाई सधैँभरि छोडिरहने त, त्यसको लागि कानुन बन्नु पऱ्यो। डाक्टरको लागि कानुन बन्नु। डाक्टरले प्रेस काउन्सिलमा जाने, लास्टमा उसको लाइसेन्स मात्रै खारेज होइन नि त। हत्या गरिसकेपछि त त्यसको लागि त सजाय पाउनु पऱ्यो नि त।
सजाय पाउनु पऱ्यो नि होइन?
हाम्रो कुरा यति हो, हत्याराले सजाय पाउनु पऱ्यो। त्यहाँ बसेको नर्सहरू कसले औषधि हाले, जसले औषधि प्रयोग गर्न लगाए, यिनीहरूलाई समातेर प्रशासनले बुझाउनु पऱ्यो। होइन हामी बाबुलाई लाँदैन लाँदैनौँ, बाबुलाई हामी यहीँ छोडिदिन्छौँ।
नर्मल बच्चालाई औषधि दिँदाखेरि त भन्नु पऱ्यो नि त होइन?
यिनीहरूले त्यो समझदारी गरेर कानुन कुन रूपमा हुन्छ लिएर गएर इन्भेस्टिगेसन चाहियो नि त, प्रहरीले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। राति के कुरा भएको थियो, यो औषधि चढाइदियो भनेको थियो कि डक्टरले, यो बच्चालाई कति एमजी औषधि चलाउनुपर्छ, 500 एमजीको औषधि मगाएर राति किन चलायो मेरो बाबुलाई 500 एमजी औषधि, मलाई नसोधिकन? मेरो बच्चा क्रिटिकल छ नि, त्यहाँ रिफर लेख्न मिल्यो, उसले जानेको छैन रिफर भन्ने हुन्छ नि त एउटा शब्द, म सकिनँ हजुर, मैले भेटेर राख्छ भने डरले म लाने, तर मेरो बाबु सही सलामत बाबुलाई चाहिँ राति नै यिनीहरूले सिधाइदिने।
यिनीहरूको योजनाले भएको हो क्या यो सबै।
हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मात्रै कुरा मेरो।
यिनीहरूले होइन, एउटा बच्चा भर्खर जन्मेको बच्चा मासुम बच्चासँग ओभरडोज औषधि घोची घोची सिक्ने होइन नि त यिनीहरूले त।
हत्या गरेको यो हत्याराहरूलाई कारवाही हुनुपर्छ। यिनीहरूले मेडिकल ठाउँ ठाउँमा खोल्लान् अनि हत्या गर्दै हिँड्लान्।
सिकेको हो नि त त्यो बच्चालाई त्यसो गरी गरी केही नभएको नर्मल बच्चालाई यिनीहरूले त भोलि जसलाई पनि मार्छ नि, भोलि हामीलाई पनि मार्छ नि होइन?
तपाईँले मेरो बच्चाहरू त्यहाँ हेर्नु अहिले गएर हामीले अर्को बच्चा तपाईँ टिचिङमा हेर्न सक्नुहुन्छ, यति ठाउँमा पाल परायो यिनीहरूले, भनौँ यहाँ यहाँ हात खुट्टा कहीँ पनि बाँकी यो बच्चालाई त्यति छैन, आज मात्रै होइन, आज होइन, योभन्दा अगाडि कहिले
हाम्रो बच्चालाई चाहिँ गर्नु पऱ्यो।
आज हो क्या त्यो त,
यिनीहरूको यो बच्चालाई समस्या कहिले नै आएन क्या। हिजै मेरो बाबु सार्नु, आज राति नै मेरो बाबुलाई समस्या कसरी आउँछ राति 11 बजे? यिनीहरूले गलत औषधि प्रयोग गरेको हो मेरो बाबुलाई, गलत औषधिको प्रयोगको असरले मेरो बाबु आज यो संसारमा छैन। उनीहरू
शनिबार डक्टर नआउने रे, बिहान छुस्सो आएर गयो होइन, दिनभरि आएन। अनि बेलुका त्यो एउटा डक्टर बाबु भन्ने आउनुभयो।
दिनभरि हामी बसेको, एउटा डक्टर आएन।
अनि हामीले जब बेबी सार्छौँ भनेपछि त्यो डक्टर आउनुभयो। अनि हामीलाई चाहिँ यसो रे, यो बच्चा क्रिटिकल टाइपको छ, यसको इन्टरनल ब्लिडिङ भयो भने एक घन्टामा हामीले तलमाथि भयो भने हामीले जान्दैनौँ रे।
ट्विन्स वानको कुरा है फेरि यो चाहिँ, जुन उहाँ हाम्रो उसमा छ टिचिङमा अहिले ठिक भएर उसले दुधहरू खाएर बसिरहेको छ।
टिचिङमा लगेछन्।
हिजो लगेको फेरि, हिजो बेलुका लगेको, अहिले दुध खाने भइसक्यो।
ट्विन्स टूको चाहिँ उनीहरूले केही नै भनेन कि, यस्तो केही समस्या नै छैन भनिरहेको थिएन कि।
ट्विन्स टूको त कहिले पनि केही छैन, अब एक दुई दिन राख्ने अनि पठाउने मात्रै कुरा थियो उनीहरूको।
हामी के त दुधको बोतल पुऱ्याउनु जाँदा नि हामीले खुवाइसक्यौँ, तपाईँले खुवाउनु पर्दैन भनेर हामीलाई दुधको बोतल पनि है फिर्ता पठाइदिएको के। अनि पछि त तपाईँको बच्चालाई 2 ml दुध खुवाउनु पर्छ अरे।
खेल
नर्मल बच्चालाई त्यस्तो हुन्छ, 2 ml दुधले 24 घन्टासम्म बस्छ बच्चा?
अक्सिजन लाउन नजानेर त्यो युट्युब हेरेर अनि मोबाइल एउटा देखाउने अनि।
युट्युब हेरेर सिरिन्ज हाल्ने कसरी, त्यो बच्चालाई सिरिन्ज त्यहाँ घुसाउने कसरी त्यो गरेर, अनि अक्सिजन त अब जो फोर्स अक्सिजन भन्ने हुँदो रहेछ, त्यो बच्चालाई त्यो नर्सले लाउन नजानेर डक्टर तलमाथि तलमाथि गरेर त्यो नर्स हेरे हेरे कि त्यस्तो नर्स नै राख्छ।
त्यो यहाँबाट लैसकेपछि त्यो पनि झिक्यो है। तिनीहरूले फोर्स अक्सिजन हाल्नुपर्छ, तपाईँको बच्चालाई अक्सिजन कम छ भने यहाँ टिचिङ लाइन त्यो अक्सिजन झिक्दै हिजो त्यहाँ लगेर सर्लक्कै झिक्यो।
झिक्दियो, सलक्कै झिक्दियो।
बच्चालाई कुनै पनि कमी छैन, यिनीहरूलाई बिल बढाउनको लागि हाम्रो बच्चालाई अक्सिजन पनि लाग्नुपर्ने, यो नि लाउनुपर्ने, अनि तपाईँको हरेक चेकअप गर्नु पनि ठिकै छ, त्यो हामीलाई फरक परेन। तर उसले हाम्रो सही बच्चालाई, ठिक खेलिरहेको बच्चालाई भोलि हामी लान्छौँ भनेको थियो, आज हामी लाने भनेको थियो हाम्रो बच्चालाई किन मार्यो हामीलाई एक्कासी, किन हत्या गर्यो, के रिस थियो उनीहरूलाई?
किन मार्यो कि त्यसरी?
जस्तो नर्ससँग मेरो सामान्य डिस्कस थियो कि यो नर्सले गल्ती गर्यो कि नर्सलाई डक्टरले कुनै कुरा अरायो कि, सामान्य डिस्कस भइहाल्छ। आफ्नो बच्चाको माया हुन्छ, हामी भित्र जाँदाखेरि उनीहरू अलिक झर्केर बोल्दाखेरि हाम्रो मन दुख्छ, बच्चाको माया उनीहरूभन्दा बढी हामीलाई हुन्छ, उनीहरूलाई केयर त हो नि उनीहरूले गर्ने। त्यही हो, मलाई चाहिँ हामीलाई चाहिँ यो बेबीको
मैले एउटा कुरा बुझेँ यहाँनिर, ठ्याक्कै यहाँनिर के हिजो राति तपाईँले बिना पर्मिसन औषधि दियो भनेर भन्नुभयो नि, योभन्दा अगाडि चाहिँ सुरुवातीदेखि डेलिभर हुँदादेखि हिजोसम्मको चाहिँ डक्टरहरूको रेस्पोन्स के थियो, बच्चा कस्तो छ भन्ने
हजुर। बच्चा जुन हाम्रो बेबी छैन ऊ चाहिँ राम्रो छ भन्थ्यो एकदम।
बच्चा एकदम राम्रो थियो भन्थ्यो। जुन अहिले डेथ भएको छ बेबी, उसको चाहिँ केही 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 थिएन के,
मुटुदेखि सबै कुराको रिपोर्ट छ, सबै राम्रो छ।
मुटुको इकोदेखि ब्रेनमादेखि एक्सरेदेखि सबै गरेको के, सबै नर्मल छ होइन।
त्यही रिपोर्ट राम्रो छ, एक्कासी कुनै गल्ती भयो यिनीहरू भाग्यो यहाँबाट तपाईँको अगाडि। किनभने हस्पिटलले त अब प्रशासनले जिम्मा लिन सक्दैन, हामीले गल्ती गरेन भन्नु सकेको छैन यिनीहरूले। मान्छे त मारेको, किनभने प्रुफ के छ, मान्छे मरे मान्छे यहीँ छ हाम्रो,
बोल्न सक्थ्यो नि त यहाँ बसेर।
यो भइसकेपछि चाहिँ यहाँको जुन सिनियर डक्टर हुनुहुन्छ उहाँले चाहिँ
केही पनि गरेन, सरी भनेर उनीहरू ढोका थुनेर बसे। हाम्रो पुलिसले निकाल्यो आएर, पुलिस पनि तयारी भएर आइसक्यो तिनीहरूले, पुलिस बोलाएर हामीले निकाल्यो।
पुलिस आयो, डाइरेक्ट आयो,
बेबी मरेपछि केही समस्या हुन्छ भनेर यिनीहरूले पुलिस बोलाएर आइसक्यो तिनीहरूले।
एनआइसीमा गयो।
अनि डिसी साहब आफै आउनुभयो। त्यसपछि त्यसको 15-20 मिनटपछि उहाँलाई खबर पुगेर उहाँबाट आउनु पऱ्यो फेरि चक्रपथबाट, त्यही टाइम लाग्यो उहाँलाई फेरि 20 मिनट 20-25 मिनट। त्यसपछि आउनुभयो, टक्क यहाँ आउने, उहाँको साइडमा बस्ने, अरू साइडमा पनि उहाँको काम दियो। मेरो बच्चा मार्ने अन्त यिनीहरू गाड बसेर बसेर मेरो बाबुलाई राति 11 बजे यिनीहरूले मलाई के हो मेरो फोन आउनु मेरो छोरा मार्यो, मेरो चक्कु छ छोरा मारिस् के
जानी जानी मारेको हामी दुध पठाउँदा पनि खान दिन्न।
मेरो बाबुलाई के भएको थियो नि?
नर्मल बच्चालाई
मेरो बाबुलाई के भएको थियो भन्नु पर्यो नि?
बाबुलाई के भएको थियो त्यति त भनिदियोस्।
मेरो बाबुलाई के नभएको?
तपाईँहरू मिडियाको मान्छे हो होइन, तपाईँहरू समझदार बुझक्कड हुन्छ। पहिला हामी वार्ता गर्छौँ अनि बल्ल
मिडिया सबैसँगै बसेर कुरा
ल एकैछिन हामीले शान्त भएर दुईटै पक्षको कुरा बुझ्छौँ, उहाँको के छ, यहाँको के छ होइन। त्यसपछि चाहिँ अब के हुन्छ कि उहाँको होइन अहिले
जानी जानी मारेको के? मलाई राति आएको भन्नु मेरो बच्चाले।
दुध लानु नि पर्दैन, हामीले खुवाइसक्यौँ भनेर पठाएको। त्यस्तै त्यस्तै अनि
त्यो दिनभरि रोगो के दुध खान नपाएर, अनि दुध खुवाउने भन्दाखेरि त अनि के सर्किन्छ, खुवाउनु हुन्न भने बच्चा नर्सले हेर्ने
नर्मल खेलिरहेको बच्चालाई।
ल अब यो यसो गर, अब यसको सल्युसन के गर्ने?
पछि कुरा गर्नुहोस्।